प्रतिपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको आयु धेरै लामो नरहेको टिप्पणी गरिरहेका बेला सत्तारूढ दलहरू नेपाली कांग्रेस र नेकपा एमाले बिच गज्जबको तालमेल देखिएको छ। दुई दलका बीचमा आउन सक्ने दरारलाई मध्यनजर गर्दै कांग्रेस र एमाले दुवै दलका नेताहरू एकअर्कालाई नबिच्क्याउने रणनीतिमा छन्। कांग्रेस र एमाले दुई दलको सत्ता समीकरणले प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओली उत्तरको छिमेकी देश चीन भ्रमणमा जाने तयारीमा छन्। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले belt and road initiative BRI परियोजनाको विषयमा पनि छलफल गर्ने तय छ। कांग्रेस बीआरआई परियोजनालाई अनुदानका रूपमा मात्र समर्थन गर्ने पक्षमा छ। पछिल्लो समय एमाले पनि बीआरआई परियोजनामा तत्काल ऋण नलिने पक्षमा देखिएको छ। बीआरआईका कारण सत्तारूढ दुई दलको बीचमा दरार आउने आशंका प्रतिपक्षी दलहरूको छ। यसकै कारण ओली सरकार आफै ढल्ने सम्मको टिप्पणी प्रतिपक्षी दलहरूले गरिरहेका छन्। तर एमाले नेता केशव बडाल कांग्रेस र एमालेको बीचमा अहिले कुनै मनमुटाव नरहेको बताउँछन्। फरक विचार र फरक सिद्धान्त भए पनि मुलुकको आवश्यकता अनुसार सरकार बनेकाले अहिले नै सत्ता समीकरणमा कुनै उथलपुथलको सम्भावना नरहेको उनको भनाइ छ।
दरार आउँछ कि भन्ने कल्पना कसैले गर्नु अस्वाभाविक म मान्दिनँ, तर चाहिँ भिन्न भिन्न दर्शन सिद्धान्त बोक्या हुनाले अनुमान गर्ने एउटा सामान्य पोजिटिभ थिङ्करहरूले पनि कसैले गर्लान्, तर त्यस्तो समस्या आउँछ जस्तो मलाई लागिरहेको छैन। किनभने जब जब देशमा सङ्कट आउँछ तब तब कांग्रेस र एमाले एक ठाउँ भएर मात्रै हल भएको छ। चाहे 46 सालको आन्दोलनमा, म 9 जिल्लाको इन्चार्ज हो 46 सालमा, चाहे अब 46 सालको आन्दोलनमा होस्, त्यसपछि 62को आन्दोलनमा होस्, र जब जब अप्ठ्यारा दिन आउँछन् विचार फरक भए पनि लोकतन्त्रको सवालमा हामी एक ठाउँ छौँ, वर्तमान संविधानको रक्षाको सवालमा हामी एक ठाउँ छौँ, समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने कुरामा एक ठाउँमा छौँ, विचार आफ्नो आफ्नो ठाउँमा छ।
कंग्रेसका नेताहरू पनि सत्ता सहयात्राको क्रममा एमाले र कंग्रेसको बीचमा कुनै मनमुटाव नरहेको दावी गरिरहेका छन्। कंग्रेसका प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्मा राजनीतिक जटिलताको माझबाट वर्तमान सरकार बनेकाले सानातिना आँधी हुरीले कुनै सङ्कट ननिम्तिने बताउँछन्। दुई दलका बीचमा देखिएका असमझदारीहरू शीर्ष तहबाटै अन्त्य हुने भएकाले अहिले नै सत्ताको समीकरणमा कुनै सङ्कट नदेखिने उनको भनाइ छ।
गठबन्धन गर्नु हुँदैन थियो कांग्रेस र एमालेका बीचमा, तर भइहाल्यो भने यसलाई तोड्नु हुँदैन भन्ने कुरामा हामी अडिग रहेको हुनाले विपक्षीमा बसेका दलहरूले गर्ने विरोधलाई हामीले यसलाई रचनात्मक सन्देशका रूपमा लिन्छौँ, हाम्रो आफ्नै दलहरूले गरेको विरोधलाई सुझावका रूपमा लिन्छौँ र सरकार सञ्चालनमा अब थप परिमार्जित र परिष्कृत भएर अगाडि जानुपर्छ भन्ने कुरामा सबै प्रधानमन्त्री लगायत मन्त्री र राजनीतिक दलका शीर्ष नेताहरूलाई अवगत भएको छ।
प्रतिपक्षी दलहरूले राजनीतिक नियुक्तिको भागबण्डासँगै बीआरआईका कारण सत्तामा खटपट आउन सक्ने दावी गरिरहेका छन्। तर अनेक आशंका र असन्तुष्टि चिरेर कांग्रेस र एमालेका नेताहरू बीआरआईमा समेत समान धारणा बनाएर अघि बढेका छन्। बीआरआई लगायतका पछिल्ला राजनीतिक मामिलामा समेत कांग्रेस र एमालेको सहकार्य मजबुत बन्दा सत्ताको दाउपेचमा लागेका विपक्षी दलका नेताहरू रणभुल्लमा परेका छन्।